फोटो तानेर राखेको छु। त्यो जति पनि अस्ति बोलेको थियो नि स्क्रिन रेकर्ड, तिनीहरूले बोलेको शब्दहरू मैले एक एक राखेको छु। त्यसको कारणले गर्दाखेरि कति महिलाहरूलाई कति अप्ठ्यारो पर्छ भन्ने कुरा त त्यो पछिको गएर बुझ्ने हो कि, अनि पछि गएर बुझ्छन् त्यसले ती महिला दिदीबहिनीहरूले। अहिले म चुपो लगाएर बसिरहेको छु होइन, मैले उसको एक रुपियाँ केही खाइदिएको पनि छैन, उल्टै मेरो पैसा लिनु छ है, उल्टै मेरो लिनुपर्ने छ। मैले उसलाई अपरेसन गरेर बचाइदिएको हो। अब ऊ कुकुर भुक्दैमा मलाई टोक्दैन कि भए, कस्तो छ्या। बेला बेलामा कुकुरहरू त भुकिहाल्छ नि, अनि कुकुर भनेको नि भुक्नुको लागि आएको हो त अनि होइन ल साथीहरू। आया आमा, कस्तो आइमेसँग के त्यस्ता आफूलाई गुइए आइमेहरूसँग डराएर बस्छ, गुइए हो गुइए। त्यही त उसको र मेरो विषयमा चाहिँ च्याप्टर क्लोज भइसकेको कुराहरू हो। अब उसलाई के के गर्नु मन छ गर्नु भनेर मैले छोडी पनि सकेँ उसलाई। अब बिस्तारै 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 मन बिनाको धन ठुलो कि धन बिनाको मन ठुलो बुझ्यो नि। मैले धनले बचायो, त्यसले मलाई धोका दियो के। मैले धनले बचायो तर मेरो मन ठुलो थियो, त्यसलाई मैले धन दिएर बचायो, त्यसले मलाई धोका दियो। त्यही नै हो साथीमा भएको कुरा, त्यति नै हो, अरू केही पनि होइन। मैले उसको कुरा गर्नुपर्ने आवश्यक पनि छैन, न ऊ मेरो केहीमा पनि मिल्दैन, 100% केहीमा पनि मिल्दैन। त्यो कारणले गर्दाखेरि उसँग मेरो कुनै लेना देना भन्दा पनि मेरो उल्टै लिनु छ, मैले उसको तिर्नु पनि छैन। एउटा कुरा मैले उल्टै लिनु छ पैसा। मेडिकल कलेजमा उसको अपरेसन गरेको पैसा सबै पैसा चाहिँ मैले उसको तिरिदिएको हो क्या। योभन्दा बढी कुरा मैले कति बोल्ने, अब धेरै बोल्दिनँ म है, धेरै बोल्दिनँ म। कुकुर भुक्दै गर्छ सर्मिला बाईबाको एउटा के भन्नु, सिधै भन्नु म कसम भने नि, एउटा केही नै हल्लिँदैन भनेको, केही पनि हल्लिँदैन भनेको, केही पनि हल्लिँदैन भनेको, केही फरक पर्दैन। पैसामा भन्छ भने पैसामा ओपन च्यालेन्ज, सम्पत्तिमा हुन्छ भने सम्पत्तिमा ओपन च्यालेन्ज, जेमा त्यसले लगाएको कपडा भन्ने कुरा मलाई पनि राम्रोसँग थाहा छ। अब एउटा भिडियो चाहिँ यदि त्यो रेकर्डहरू त्यसरी मेरो अनुमति बिना त्यसरी हालेको रहेछ भने चाहिँ राम लामाको भिडियो चाहिँ सामाजिक सञ्जालमा, राम लामाको भिडियो चाहिँ सामाजिक सञ्जालमा है। अब चाहिँ यो देख्नु जरुरी छ, अब यो देख्न जरुरी छ, कस्तो मान्छे हो के मान्छे हो भन्ने कुरा चाहिँ देख्न चाहिँ एकदम जरुरी छ।
हालिसकेपछि भन्नु, अहिले किन बोलेको? नबोल क्या।
राम चाहिँ आउँछ। त्यही त भएर यस्तो फेक आइडीले के तिन चारवटा मोबाइल बोक्ने, मोबाइलमा सिम नहाल्ने, खालि वाइफाईमा जाने, फेक आइडी बनाउने, अनि अर्कालाई चरित्र हत्या गर्ने, अर्काको बदनाम गर्ने, उसकै हो यो। तर मलाई केही पनि फरक पर्दैन।
कस्तो मान्छे के हो रन्डीको छोरा खाते कसरी लिएर आएको यार पेलेर
आया
मान्छे मार्नलाई बाध्य बनाउँदैछ मान्छे बाङ्गा।
फेरि यहाँ अर्कै सोचलाई, फेरि यहाँ अर्कै सोचलाई दिदी, जेमा भने त्यसमा लड्ने हो क्या, जेमा भन्छ त्यसमै म बाध्य हुन्छ। त्यो मेरो कल रेकर्ड कसैले पनि त्यहाँ मैले सामाजिक सञ्जालमा टिकटकमा मैले यदि भेट्यो भने मैले राम लामासँगको भिडियो कसम भने नि बरु म साइबर ब्युरोको 24 दिन गएर 1 लाख रुपियाँ तिर्छु, तर पोस्ट गरिदिन्छु म। त्यो चाहिँ 100% हो। फेरि यति कुरा राख, मसँग यस्तो यस्तो चिजहरू छ कि होइन, तर मैले तँलाई ब्ल्याकमेलिङ गर्न खोजेको होइन, तेरो केही पनि हैसियत छैन। तैँले त मलाई मनरीमा ब्ल्याकमेलिङ गरेर तैँले त मसँग 50,000 पैसा ठगेको छ, त्यो प्रमाण पनि मसँग छ। ए साथी टेन्सन नगर, तँ भनेको विवाहित महिला हो, तँलाई अप्ठ्यारो पर्छ, त्यो कुराले मलाई थाहा छ। हेर, त्यही भएर चाहिँ आफू जोगिनुको लागि चाहिँ आफै तरिकाले अम्की है, मैले भनेको छ। फेरि अघि पिङ्की सिस्टरले के भनेको त्यो कुरामा, पिङ्की सिस्टरले के भनेको त्यो कुरामा।
जा, मेरो भन्नु केही छैन। यो सबै त्यही भालुको आइडी, भालुको आइडी, भालुको आइडी कसलाई भनेको भन्ने कुरा चाहिँ संसारलाई थाहा छ। फेरि यो फेक आइडी बनाउने, मोबाइल 3-4वटा बोक्ने, अब त्यो कस्तो मोबाइल हो थाहा छैन मलाई, सिम हाल्दैन त्यो मोबाइल उसले। अर्काको चरित्र हत्या गर्ने, चरित्रमाथि औँलो उठाउने,
कता जाने?
त्यही हो उसको कामै त्यही हो। सिन्धुली कति टाढै रहेछ अझ यार, भर्खर चिसो पानी आइपुग्यो। चिसो पानीले उडायो मेरो मन तिम्रो मायाले, उडायो मेरो मन। अब हामी यहाँबाट हात्तीचुट पुग्छ, अब हामी यहाँबाट हात्तीचुट पुग्छ, अब हामी यहाँबाट हात्तीचुट पुग्छ। यो के अरे हात्तीचुटबाट यो ठ्याक्कै उसमा पुग्छ कि हामी। अब यो खै के भन्छ मलाई भन्ने आउँदैन यो। हजुर फोन नगर्नु न हो, फोन नगर्नु। कता जानु लाग्यो दिदी रे सिन्धुली? ऋतु लाइभमा आइज, लाइभमा। यहाँ हावाले होला मेरो आँखै दिएर माथिबाट गाडी आउँछ यार दिदी यार। यो सिन्धुलीको बाटो यस्तै हो के, कहिले यस्तो काक्ट्याङ कोक्ट्याङ होइन, यस्तै हो यो बाटो। उडायो मेरो मन तिम्रो मायाले, गरेको भनेर भनेको अडियोसम्मै छ है मसँग। योभन्दा ठुलो मलाई प्रमाण के चाहियो ल। हेलो साथीहरू, होइन यो सोझो हिसाबले मिल्छ भने सोझो हिसाबले मिल्न I'm ready. सर्मिला बाईबा बाङ्गोले मिल्छ भने बाङ्गोले बोल्न रेडी, जेमा भन्छ त्यसमा ओपन च्यालेन्ज। ल तँलाई लाइभ राखेर यो राखेर हुने के होइन, तेरो जति पनि तँलाई सपोर्ट गरेको छ नि अहिले दुई चारजना दिदीबहिनीहरू, भोलि यस्तो तरिकाले प्रस्तुत आउँछ कि त्यो कुरा तिनीहरूले बुझेकै छैन कि, कानुनलाई तिनीहरूले बुझेकै रहेनछ कि। यस्तो तरिकाले प्रस्तुत आउँछ कि जब मेरो तरिकाले प्रस्तुत आउँछ कि जब मेरो दिमागमा त्यो दिदीबहिनीहरूले बुझेकै छैन कि, बुझ्न जरुरी पनि छैन, तर बुझाउँछु एक दिन फेरि धेरै नै चुरपुर गरेर।